शुभ बिहानी भन्दै आजको ब्लग स्टार्ट गर्दैछु म। सबैजनालाई नमस्ते अनि welcome छ मेरो ब्लगमा। आज म बिहानैदेखिको ब्लग स्टार्ट गर्दैछु। यो पूजा गर्न सबैजना गएर आउनुहुँदैछ होइन, आज म चाहिँ गइनँ। अनि के अरे अब साउनमा बेलपत्र बिना किन जानु जस्तो भयो, फिल भयो। हिजो बेलपत्र टिप्नै बिर्सेछु साथीहरू, त्यही भएर मनदेखि यहीँदेखि सम्झेर यहीँ जल चढाएर होइन घरमै। आज म जल चढाउन गइनँ मन्दिर। अनि म चाहिँ उठिवरी बाबु नानीलाई अनि मेरो छुनुलाई पनि अघि खुवाइसकेँ। छुनु खुवाइवरी खेल्न थालिसक्नु भएको छ। बिहानैदेखि ऊ खेल्नुहुन्छ, ऊ चाहिँ छिट्टै उठ्नुहुन्छ साथीहरू, सबैजनाको त्यस्तै होला। अनि यहाँ नानी पनि उठ्यो अरे, उसलाई ब्रेकफास्ट खुवाइसकेँ। दुईजनाले कर्नफ्लेक्स र दुध खाइसकेका छन्। अब चाहिँ आजदेखि बोर्डिङ, नानीको बोर्डिङ लाग्छ नि त, त्यही भएर आज मैले अब छिटो छिटो गर्नुपर्ने हुन्छ। पूजा गर्न आउने क्रम जारी छ, आइराख्नु भएको छ। अब हामी छिटो छिटो माम पकाउनु पर्ने हुन्छ, कोठा सफा गर्नुपर्ने हुन्छ साथीहरू। आज चाहिँ होइन गरिदेऊ न। I hope सबैजना सन्चै हुनुहुन्छ होला। साउनको चौथो सोमबारलाई चाहिँ सबैजनालाई शुभकामना। साउनको चौथो सोमबार हो आज होइन। व्रत लिनेहरूले त अब साउनभरि माछा मासु लसुन प्याज सबै बारेर व्रत लिनुभएको हुन्छ नि त, उहाँहरूलाई विशेष शुभकामना साउनको भन्दै अब म काम फटाफट गर्न चाहन्छु साथीहरू। ओ my God, reaction हेर्नु न, रियाक्सन, बच्चाको रियाक्सन। चटपटे खाने। अब म फटाफट काम गर्न चाहन्छु है साथीहरू। ल अहिले ढिलो हुन्छ नानीलाई। मामु छोरी चाहिँ यहाँ उभिएका छौँ साथीहरू। बेबी र मामु चाहिँ भन्न बेबीले कसरी हेरिरहेको छ। अब म छरेर भद्रगोल बनाएको छ। अब यो कोठाहरू सनाक सुनुक पार्नुपर्ने हुन्छ। मैले ओछ्यान चाहिँ मिलाइसकेको छु। अब म कोठाहरू सनाक सुनुक बनाउँछु। काम सकियो अरे, नानीहरू पनि अघि बोर्डिङ गइसक्यो होइन। अनि बाबुलाई पनि बल्ल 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 सुताएर ऊ झगडा गरेर आज लाइन पनि छैन नि त। अनि यस्तो घाम छ कि टुमचै घाम छ क्या आज चाहिँ, एकदम टन्टलापुर घाम लागिरहेछ, गर्मी यति छ। म पनि ढोकाको छेउमा शीतल तापेर बसिरहेको छु, त्यही पनि हेर्न बसिरहेको छु र पनि खलखल खलखल पसिना आइरहेछ। अनि बाबुलाई बल्ल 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 सुताएँ। अनि अब म चाहिँ यहाँनिर एकदम यहाँ ढोका दुईपट्टिको ढोकाबाट हावा आउँछ नि त अलिअलि, अनि त्यही भएर यहाँ बसिरहेको छु। नानी बिहान त हतार हतार हुन्छ नि त, नानीहरू बोर्डिङ जाने भए पछाडि। अब सानो छ, सानो आउँछ फेरि मम्मा बोक्नु भनेर यतिखेर झुन्डेको झुन्डे गर्ने बेला भएको छ क्या उसको चाहिँ बोक्न लाउनलाई। अनि ऊ आउँछ अनि उसले अल्झाउँछ, अनि अर्को नानीले त्यस्तै हुन्छ। बिहान एकदम बिजी नै हुन्छ सेड्युल। अब नानीहरू गइसकेपछि चाहिँ फ्री नै हुन्छ। अब बाबु सुतिरहेछ, अनि सुतेको बेलामा यहाँ बाहिर हावा आएको छ नि त नि, हावा खाएर बसिरहेको छु म। यस्तो गर्मी, लाइन पनि छैन, बेलुका बिना आउँदैन अरे आज। के गर्नु, यस्तै छ है साथीहरू आजको दिन। तल च्याउँदैछ ऊ, यहाँ ठुलोबाट च्याउँदैछ। बनाउने बेला भयो चिया टाइम होइन। मैले चाहिँ चिया मात्रै खाएको छु आज। अनि यो मेरो बेबीको लागि चाहिँ उसको लिटोमा कोदो पनि मिक्स गरेर उसलाई लिटो बनाइदिएको छु। उसले अहिले भर्खर एउटा स्याउ खाएको छ नि त, अनि धेरै खाँदैन, त्यही भएर यति थोरै बनाएको छु। अनि बेबीलाई खान हतार भइसक्यो, अनि ऊ आमाको खाजा बिस्कुट खाँदैछ ऊ। आमालाई चाहिँ आज चिया बिस्कुट दिएको छु। मलाई आज केही खान मन छैन साथीहरू, म चिया मात्रै खाने हो आज। यहीँ ठाउँ छोडेको छुइनँ मैले चाहिँ। बाबु पनि उठेपछि यहीँ लिएर यहीँ खेलाइरहेको छु। अनि अहिले चिया खाने टाइम भयो। यस्तै छ साथीहरू आजको दिन, एकदम गर्मी छ। अब अहिले चाहिँ हावा चले जस्तो फिल भइरहेछ क्या, पानी पर्ला जस्तो कालो कालो हुँदैछ, तर गर्मी पनि टुमचै छ। जसो हावा आउँछ आनन्द। बेबी पनि हेर्न हेर्न चिया र बिस्कुट दिएको नि त, अनि उसलाई पनि चाहियो अरे, अनि उसले पनि बिस्कुट लिएर गम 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 बिस्कुट त दिने गरेको छैन, त्यही पनि उसले पुरा खाइरहेछ क्या। उठेपछि उसलाई एउटा एप्पल खुवाएको, अनि ऊ खेल्यो नि त मजाले, अब त्यति लिटो खुवाइदिन्छु। 2:30 नै भइसक्यो, नानी आउने बेला पनि हुन आँटिसक्यो, 3:15तिर 3:45तिर आउँछिन्। 2:30 त भइसक्यो होला, 2:30 कति ए 2:59 भइसकेछ। ल अब नानीलाई खुवाउने आधी घन्टा लाग्छ होला, खुवाइसकेपछि नानी आउने बेला भइसक्छ। आज यो ठाउँ छोडेको छुइनँ है गाइज, गर्मीले बेहाल बनायो, जिन्दगी भरष्ट छ। ल यस्तै छ। मैले लिटोमा चाहिँ कोदो किन मिक्स गरेँ भनेर हजुरहरूलाई कौतूहल त लाग्छ होला होइन। अनि कोदो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हो भनेको सुनेको थिएँ, अनि बच्चालाई खुवाउनु पनि राम्रो, बच्चाको हेमोग्लोबिन पनि बढाउँछ, अनि यसको थुप्रै फाइदा, आइरनहरू प्रशस्त मात्रामा कोदोमा हुने भएकोले मलाई कोदो चाहिँ एकदम राम्रो भनेको सुनेको थिएँ। अनि राम्रो चिज त आफ्नो बच्चालाई खुवाउन मन लागिहाल्छ अवश्य पनि होइन। अनि मैले चाहिँ लिटोमा मिक्स गरेर लिटो नै बनाएर यसलाई भुटेर राखेको हुन्छु, अनि लिटोमा मिक्स गरेर खुवाउँदा मेरो बच्चाले राम्ररी खाएकोले झन् नरम गिलो चिल्लो टाइपको हुँदो रहेछ नि त लिटो बनाउँदा, अनि मेरो बच्चाले चाहिँ राम्रोसँगले खान्छ। त्यही भएर म यसमा कोदो पनि मिक्स गर्छु। मेरो बच्चा अब 12 मन्थ पुरा हुन आँट्यो, कोदो खुवाउन त मिल्छ भनेर मैले हेरेको थिएँ, त्यही भएर मैले कोदो मिक्स गरेर खुवाउँदैछु है साथीहरू। तपाईँहरू पनि आफ्नो बेबीलाई खुवाउनु। गर्दा गर्दै घाम पानी पर्यो, घाम पानी लागिरहेछ, टुमच पानी पनि परिरहेछ साथीहरू। बोर्डिङबाट आउने बित्तिकै ऊ दिदीसँग जानु पर्यो अरे भाइले, ऊ लुगै फेर्न बिचरा पाएको छैन, उसँग जानु पर्यो अरे भाइले। साना के हो? अबुई आज साथीहरू बिहानदेखि लाइन गएको, भर्खर लाइन आयो होइन। अनि मैले पनि काम सकिसकेँ, बाबु घुम्न गएको छ, यी बाबुले दिनभरि फेरेको लुगाहरू धोएँ अरे। अनि बाबु तल गएको मौका छोपेर म खाना पकाउन थालेको छु। लाइन पनि आइसकेको छ अहिले होइन, बेलुका भइसक्यो नि त। शोभा दिदी, बाबु चाहिँ दिदीसँग घुम्दैछ तल। बेलुकाको खाना पकाउँदैछु। हजुर आऊ मस्किँदैछ। आऊ ए मस्किँदैछ फुपूसँग गएर। ने ने मेरो डडु। ए अब म चाहिँ यहाँभित्र रोटी पकाउँदैछु, सुक्खा रोटी पकाइसकेँ। आज चाहिँ मैले के पकाउँदैछु भने हेर्नु है, मैले यहाँ फापर र कोदो र अनि ओस्ट मिसाएर रोटी बनाएको, सुक्खा रोटी बनाइसकेको छु। अनि यो पनि हेल्थको लागि राम्रो हो नि त। अब त आफ्नो हेल्थलाई पनि केयर गर्नु पर्यो नि साथीहरू। अनि बेबी पनि ठुलो भइसकेको छ, त्यही भएर अब बेलुका बेलुका रोटी खाउँ भन्ने आयो। अनि मैले चाहिँ ओस्ट र अनि कोदोको पिठो त त्यसै पनि राम्रो हो नि त। अनि कोदोको पिठो र ओस्ट हालेर चाहिँ रोटी बनाएको छु, अरूलाई सुक्खा रोटी बनाएको छु। अब अन्डा बनाइदिन्छु होइन। आजको बेलुकाको खाना चाहिँ यस्तै छ। नै सुक्खा रोटी एउटा, अनि ओस्टको रोटी, अनि यहाँ ओस्ट र उसको रोटी, अनि यहाँ एउटा अन्डा गरेको छु। अब म छिटो छिटो खान्छु अनि मेरो बेबीलाई पनि खुवाउँछु। बेबीमा गुखुरु गुखुरु आउँदैछ, त्यही भएर उसलाई पनि खुवाउनु पर्ने हुन्छ। सानोको लागि यहाँ छ, छिटो बसेर खाऊ। ल हाम्रो बेलुकाको डिनर अब खान थालीमा।
मेरो चाहिँ साथीहरू पिज्जा।
यस्तो भयो।
अब हामीले खाएर बाबुलाई खुवाइदिनु छ। बाबु के खायो? खोर्सानी खायो नि।
प्याज
मम्मी,
हेर्नेले के खान्छ फेरि?
बाइकको खुर्सानी भएको थियो। ए।
साथीहरू, अब यी बेलुकाको खाना बाबुलाई ओस्ट होइन, हामीले रोटी खायौँ। अनि उसलाई जहिले जाउली जहिले जाउली उसलाई दिक्क हुन्छ नि, कहिलेकाहीँ बच्चाहरूलाई पनि टेस्टहरू फेरिराख्नुपर्छ जस्तो लाग्छ मलाई। अब आफूलाई वाक्क भएको देख्दाखेरि चाहिँ त्यही भएर आज ओस्ट खुवाएर,
साथीहरू, भाइलाई चाहिँ यो देखाएर खुवाउनु पर्यो।
त्यही भएर बाबुलाई अब ओस्ट खुवाएर ऊ दुई टाइम सुत्थ्यो कि अब अचेल एक टाइम मात्रै सुत्छ।
मेरो फेन पकडो।
अनि अब खुवाएर चाहिँ उसलाई यताबाट गर न भिडियो, त्यहाँबाट।
बता त गर।
अब खुवाएर चाहिँ उसलाई अब सुताउनु पर्ने हुन्छ होइन। अनि अब भाँडासाँडा मोलेको छैन, किचनहरू सफा गरेको छैन नि त, खाएर नानीलाई खुवाउन आइहालेँ। त्यही भएर अब बाबुलाई खुवाइसकेर बाबुलाई सुत्न त ऊ कहिलेकाहीँ सुत्दैन क्या, त्यही पनि आवान न खाएर चाहिँ एकदम निदाए जस्तो खानुभन्दा अगाडि हुन्छ, खाइसकेपछि एक्टिभ भएर खेल्न थाल्छ ऊ अब। अनि रुन थाल्यो, उसलाई भोक लागेर होला तल डुलेर आएर अनि उसलाई खुवाउन थालेको छु। किचन लथिभद्र छ, त्यस्तै त हो नि बच्चा भएको भन्ने बित्तिकै हतार त गर्न पाइँदैन होइन।
मम्मी।
अनि
साथीहरू, म चाहिँ यहाँ छु।
आजको क्यामेराम्यान चाहिँ मेरी छोरी रहेकी छिन्। मेरो छोरीले क्यामेरा कस्तो भिडियो गर्दैछिन्, सबै निकाल्दैछिन् कि टाउको निकालेकी छैनन् कि, उसले त फेरि बिगार्छिन् नि त भिडियो
म टाउको मात्रै निकालेको छु।
सबै। अनि I hope आजको दिन यस्तै भयो। गर्मीले चाहिँ पसिना पसिना धुजा छुटो, गर्मीले झन्डै मारो हामीहरूलाई। लाइन पनि थिएन आज, फेरि चरचरापुर घाम, पछि बेलुका त पानी पऱ्यो नि, घाम पानी एकछिन त उफ्री हिँड्यो, के गर्ने, घाम पानी पऱ्यो एकैछिनमा रोकिहाल्यो। लाइन पनि अहिले भर्खर भर्खरै साँझको टाइममा आएको। आज चाहिँ नानी पनि मजाले सुतेको छैन क्या, त्यही भएर झन् फेन पनि थिएन। अनि गर्मी उस्तै थियो, हम्केर त सुताएँ नि, तर हम्केर सुताउँदाखेरि पनि सुतेन मजाले, त्यस्तै भयो। अनि मेरो बेबीलाई चाहिँ हेर्नु न, खुवाउँदाखेरि एउटा के यसरी हातमा दिनुपर्छ, अनि उसले त्यो खेलाइबस्छ अनि खान्छ क्या। अनि चाहिँ ऊ ल्याङल्याङ गर्दैन नत्र। त्यस्तै छ। उसको लागि ओस्ट तयार पारिदिएको छु सिम्पल तरिकाले दुध मौतो गरेर। अनि नानीलाई पनि सानोलाई पनि ओस्ट पकाइदिन्छु भनेको, म त खान्न भनेन। अनि उसलाई पनि रोटी नै खाइन हामीसँगै। अब ट्युसन पढेर आइसकिन्, होमवर्क पनि बोर्डिङको गरिसक्यौ नि, होमवर्क पनि अघि बाहिर राखेर गराइसकेँ होइन। अनि उसले होमवर्क पनि गरिसकिन् बोर्डिङको। अनि ट्युसन जान्छु भनेर ट्युसन पनि गइन आजदेखि, ट्युसन अरू पढ्छन्। अनि भरे मलाई नसोधी भागेर गइन्, नजाउ नानी भन्दैछु भन्दा भन्दै भागेर गइन् सानी। अनि ट्युसन पनि पढेर आइसकिन्। हाम्रो दिन यस्तै भयो। कस्तो लाग्यो हाम्रो दिन? हजुरहरूको पनि यसरी नै बित्यो होला होइन। को को बाहिर
साथीहरू, म चाहिँ यहाँ छु।
अनि को को बाहिर जानुहुन्छ? अब यस्तो सानो नानी लिएर बाहिर जाने कुरा त भएन। अस्ति माइती लाँदा एक दुई दिन घुम्न गइहाल्यो, त्यही त हो। अनि नानी बोर्डिङ, सानो नानी लिएर कता जानु डुल्न होइन। हाम्रो भिडियो यस्तै यस्तै घरकै हुन्छ, हजुरहरूलाई बोरिङ हुन्छ होला जस्तो लाग्छ, त्यही पनि मेरो भिडियो हेर्नुहुन्छ कतिले मन पराएर, ठिकै छ। अब बाबु हेर्नु न ल्याङल्याङ गर्न थाल्यो।